बुढोको लागि करी पाक्यो होइन, चिकन थाई र अनि आलु मिसाएर करी बनाएको है। यता बुढो भर्खर 1:30 भयो के, बुढो उठ्नुभएको छ। अब बुढोको लागि मसला टी। अब म चाहिँ गुन्द्रुक खाने हो। मैले चाहिँ गुन्द्रुकको झोल है, गुन्द्रुकको झोलमा अन्डा राखेर पकाउँछु। हेलो नमस्ते है, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। आज त नौलो मेरो परिवार भनेको नौलो होइन, धेरै दिनमा गुन्द्रुक खान गइरहेको छु के, गुन्द्रुक बनाउन गइरहेको छु। बुढोले चाहिँ कुखुरा मासुको झोल बनाइदिएछु अनि म चाहिँ गुन्द्रुक अनि भट्टा राख्दैन, मलाई भट्टा चाहिँ ठिकै राख्छ होइन, भट्टा राख्दैन। अनि एउटा अन्डा फ्राई गर्छु अनि अन्डा हालेर अनि गुन्द्रुक झोल बनाउँछु। यसो मुकब्याङ जस्तो भरेभरि मुकब्याङ सँगै खाने भनेर के, मुकब्याङ जस्तो। अनि गुन्द्रुक खानु मन लागिरहेको थियो अनि गुन्द्रुक पकाउँछु अनि खान्छु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। अन्डा पनि फ्राई भयो है। अब गुन्द्रुक पनि पाक्यो, अन्डा राख्छु अनि 1 मिनट जति मजाले 2 मिनट जति पकाइदिन्छु। मिक्स सब्जी पनि पाक्यो, चाइनिज स्टाइलले पकाएको के, च्याउ अनि कुरिला अनि यसलाई के भन्छ कि इङ्ग्लिसमा म उच्चारण गर्न जान्दैन है, सरी। पाक्यो। अब भात खाने हो। यता मेरो लागि अन्डा, गुन्द्रुक र अन्डा होइन, उतापट्टि मेरो बुढोको लागि, भरे बच्चाहरूले पनि खान्छ होइन। हामी चाहिँ भात खान लागेको है। यता करी छ बुढोलाई, यता मिक्स भेजिटेबल, उता गुन्द्रुक सलाद, प्याज है, दही छ। मेरो बुढो चाहिँ भिडियोमा आउनुहुन्न अरे है। ल म चाहिँ अब हामी चाहिँ लन्च गर्न लागेको। अब डिनर पनि यही हो मेरो लागि होइन। 2:30 भयो ठ्याक्कै, 1 मिनट छ 2:30 हुन। बुढो चाहिँ उता खानुहुन्छ अनि बुढोले सँगै गर्नु बिचरा रुगा लाग्छ कि, बुढोले त 3 हप्तै भएन, अलिक अलिक कम भएछ, म चाहिँ भएको छैन है, म चाहिँ त्यति बाहिर हिँडेको छैन नि त। अनि आज म मिक्स भेज खानु खानु धेरै खानुहुन्न, खानु खानु।
यहाँबाट लिन्छु कि,
अनि यता गर्दै हुन्छ नि त, ल अप्ठ्यारो भयो कि यता सारिदिनु नि त, लु झऱ्यो कि
यहाँबाट लिन्छु कि नि। खुर्सानी त पिरो रहेछ त, खुर्सानी
कहाँ। ए खुर्सानी यो पिरो हुन्छ।
रातो खुर्सानी पिरो है।
मेरो चाहिँ अन्डा गुन्द्रुक खाने हो बुढो।
ल खाना
वाउ, कहिले हो खानु मन लाग्थ्यो कि, आज त बुढोलाई पनि पकाइदिन्छु खाना, अनि म पनि खान्छु भनेर के। अन्डा त क्या मेरो त फेभरेट हो कि अन्डा त।
खै त अन्डा बनाएको छौ होइन?
यहीँ छ अन्डा, खानुहुन्छ हजुर?
खानु म मासु।
यहाँ फ्राई गरेर। लु मेरो भाग देखेर नतर्सिनु होला है मेरो युट्युब फ्यामिली। ल मलाई फेरि सर यस्तो गुन्द्रुकमा चाहिँ फेरि मलाई प्याज काटेर यसो गरेर खानु मन लाग्छ कि। अनि यो मिक्स भेजिटेबल है। ल बुढो खाएँ है। यो त सर कस्तो मिठो भएछ गुन्द्रुक। मेरो कस्तो यादै भएन कि, मेरो काइँली बहिनीले पनि पठाइदियो, काइँली बहिनीले हो कि यत्रो पकाएको थियो। मेरो आथीको छोरीले हङकङबाट दिनुभएको यत्रो पकाएको थियो, अघि झिक्नु हो कुन हो कुन हो कि काइँली बहिनीले पठाइदिएको कि आथीको छोरीले दिनुभएको है ठुलो दिदीले। कस्तो भएछ खाएँ। ल बुढो सब्जी हो आज चाहिँ कस्तो मिठो भएछ।
टेस्ट टेस्ट
मलाई भट्टा ठिकै लाग्छ। ट्राई गर्नु नि बुढो। गुन्द्रुक चाहिँ अब ट्राई गर्नुहुन्न मिठो हुन्छ भन्छु। सब्जी त हो नि, साग त हो, सुकेको साग भन्छु, मान्नुहुन्न, खाँदै खानुहुन्न। ठुलोलाई चाहिँ चखाएको छु, चाख्छ, अँ मिठै हुँदो रहेछ भन्छ। अब राखेको छु है। क्या मिठो भयो त। च्याउ अस्ति ल्याएको थियो, हिजो पकाउँछु भने हिजो नि छोरीहरू बाहिर गयो, पकाएन, आज त पकाइदिएको, भरे खान्छ। कस्तो भएछ है। च्याउबाटै सुरु गर्छु, फेभरेट च्याउ। मिठो लाग्यो। यस्तो पकाएको क्या मिठो हुन्छ, क्या मिठो हो त।
खतरा भयो सब्जी पनि मिठो छ, तरकारी पनि सबै मिठो छ, भात पनि मिठो भएको छ।
भात पनि मिठो भएछ। वाह, फुको भात।
अनि भातमा के हाल्यो र?
भातमा चिनी अलिकति, नुन अलिकति, दुध, घिउ।
ए त्यही भएर मिठो भएको।
सब्जी साँच्चै क्या मिठो हो। यो चाहिँ चाइनिज स्टाइल, हल्का तेलमा अदुवा लसुन हाल्यो लास्टमा अब नुन पनि अलिअलि त हाल्नै पऱ्यो। लास्टमा पाक्ने बेलामा अब पाक्यो भन्दाखेरि सोया सस होइन, लाइट डार्क सोया सस अनि होइजन सस अनि पिठोमा के कर्नफ्लोरमा कर्नफ्लोर अनि ब्ल्याक पेपर हालेर पकाएको यस्तो मिठो हुन्छ है। स्याउ झन् क्या मिठो हुन्छ, स्याउ त बल्ल खानुहुन्छ नि मेरो बुढोले। गुन्द्रुक क्या मिठो, त्यति अमिलो छैन। मलाई टुवाक्क अमिलो मनै परेन गुन्द्रुक पनि, त्यो कागतीहरू पनि सब्जीमा टुवाक्क लाग्यो। अब भात खाएर बेलुका बेलुका अहिले त 8:30 बजी उज्यालो हुन्छ नि त न। पछि यो शनिबार फेरि कान्छी छोरीको साथीहरू छ बिचरा, हाउस वार्मिङ पार्टी, उसको पनि साथीहरू आउँदैछ। अनि हल्का मोमो बनाएर, विदेशी हो सबै, उसको त नेपाली साथी नै छैन, विदेशी हो सबै। अनि हल्का मोमो बनाइदिउँ भनेको त बुढोले के हो उसा बुवा के भन्छ त्यो उसोहरू झरेछ क्या फुलको के कस्तो बुढो झरेछ नि, दुइटै चाप्छ हिँड्न एकछिनमा गएर म सँगै जाने अनि लिएर आउने भन्नुभएको छ, नत्र नि नहिँडेको कति भयो।
फुलको एकदम सापै गएछ।
म घाम पनि तापेको छैन भाइ, कस्तो मजाले घाम लाख उहाँ हुँदा कति लाग्थ्यो नि चाप्छ भनेर घामै तापेको छैन। कस्तो मजाले 1-1.5 घन्टा हामी कतै उता पुरानो घरमा त बिहान उठ्यो घाममै हो। म त मजाले डरुस् कि जेसुको घाम डर्थ्यो 1 घन्टा बाहिरै बस्थ्यो क्या, खालि बाहिरै हो, यहाँ त बसेकै थिएन। डर लाग्ने क्या चापेछ कस्तो हुन्छ त। मैले अस्ति दही खाएको, दही पनि खानु चापेन क्या, यत्तिकै छ हौ।
दही
के पनि भएन। कहिले मैले खाएको
म त यस्तो तिम्रो साउरा आउनु खाइदियो ए बा रोगा लाएर झन् त्यतिखेर चापेर
नखानु क्या बुढो केटाले चाप्छ क्या, चाप्नु
स्याउले नै हुँदो छिटो हुन्छ
स्याउले। मैले स्याउदेखि खाम खाम हुन्न।
है। यहाँ कुरिलो पनि यहाँ कुरिलो
अँ कुरिलो छ अनि च्याउ अनि के अरे अर्को त्यो म त इङ्ग्लिसमा भन्नै जाँदा कस्तो अप्ठ्यारो छ नि त यो ब्रोकोली जस्तै खानुहोस् होला। घाँटीमा पऱ्यो त्यो दिदीबहिनीहरू मुख म त त्यो अक्कबरे डल्ले खुर्सानी नि कतिखेर पो खान्छ है। ल पऱ्यो अझ यो त सब्जी त अझै छ, त्यो स्या स्या पनि स्या स्या अरे गर्न पनि भयो, बानी नै भइसक्यो। कतिखेर आउँ थाहै हुँदैन कतिखेर आउँछ। छ्या मेरो हेबिट नै भयो।
त्यो हेभी नै भयो त किन हाम्रो रोगा लाउनुलाई सिँगार संस्था त
हेबिट भने जस्तै भयो। चिनी पनि छ, त्यही भएर पनि गुलियो होला नि है।
अटोमेटिकली
नेपालको त कहिले त अमिलो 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 हुन्थ्यो, कहिले त अमिलो पनि पर्छ क्या खान्थ्यो होइन। त लस्सी के अरे त्यो पानीमा घोलेर क्या मिठो हुन्छ। अगाडि क्या फुको भात फ्राई गरेको विङ्स हुनुपर्छ है, क्या हुन्छ हुन्थ्यो होला। ल यति भन्दै होइन, अब फेरि लिडलमा भेटौँला है। अब लिडल जान लागेको, बुढोले सँगै जाने अनि आउने भन्नुभएको थियो। अनि खाना खाँदा के गरेर 3:30 भयो है। अनि भाँडा धुनु पऱ्यो, अनि जाँदा तयार हुँदा के गर्दा 4:30 हुन्छ घरमै, फेरि हतार हुन्छ हजुरलाई फेरि काममा भनेर ल ल बरु म एक्सर्साइज के अरे हिँड्दै जान्छु, म आफूलाई पनि एक्सर्साइज हुन्छ भनेर ल ल भन्नुभयो। अनि 6:30 बजीतिर हिँड्नु भनेको ठिकै, अहिले त 6:30 नै भयो होला, ठ्याक्क 32 भएछ। अब लिएर जान लागेको, हिँड्दै जाने भनेर के मिस पाउने कि नपाउने होइन, 6:30 भयो, अब 10 बजीसम्म खुल्ला हो नि त। ल यो चाहिँ अहिले त माउरी त कता गयो कता गयो, अझै आउँदैछ क्या माउरी त। फुलहरू चाहिँ कस्तो राम्रो हुन्छ। लुँडे साग आफै उम्रेको नि त, लुँडे साग के के साग भन्ने। ए पानी हाल्नु छ त, आज त पानी हाल्ने भनेको त भरे आएर हाल्ने के। ए अहिले त यो पैँहरू सबै फुलेर पनि हेर्नु त पात पलाइसकेको छ। कति राम्रो फुल्यो होला है, कस्तो राम्रो फुल्छ नि त है, पिङ्क पिङ्क कलर, कोही सेतो कलर है। मेरो फेभरेट एरिया के यो, कस्तो रमाइलो होइन, घमाइलो भएछ। आज भोलि अर्को हप्तामा त फेरि 12-13 डिग्री पो छ त। हिँडिरहेको छु के धेरै दिनपछि लामो पैदल यात्रा मेरो लागि के, कति दिनपछि चट्ट हिँड्दैछु कि। रुखहरू सबै पलाएर कति राम्रो देखेको होइन, हरियाली। यो के अब यो अगस्त लास्टसम्म त क्या रमाइलो हुन्छ क्या, घमाइलो यो के त है। त्यहाँबाट फेरि अक्टोबर लागेपछि त फेरि चिसो, त्यहाँबाट त फेरि 5 बजे अँध्यारो, अनि त्यहाँबाट अनि 4 बजे अँध्यारो। यी लखर लखर हिँड्दैछु, मेरो साथी त मेरै छाया हो क्या। कति छिटो पलाइसकेछ रुखको पातहरू है। त्यो रुख हेर्नु त फुलेको सेतो फुल, आहा कति राम्रो है। आहा के हो भुवा जस्तो, कति राम्रो हो फुल, कस्तो राम्रो चरा कराएको के आवाज सुन्नेछ कि। रुगा लगाइहाल्यो नि, चाप्यो के रुगा लगायो। अब चाप्छ के हो कस्तो त्यो यसको त्यो के अरे उसहरू झरेछ कि फुलहरू के भन्छ त्यो। होइन त झरेको है धुलोहरू, फुलको फुलहरू के भन्छ त्यो। यता नि छ कि घुम्ने ठाउँ, त्यो चौर के है कति राम्रो देखेछ के, पहेँलो फुलहरू फुलेछ नि त यो भुइँ फुलहरू के भन्छ त। ओहो सिगन आइहाल्यो क्या, रुगा चाप्यो कि मलाई त आउँदा आउँदा सिगन बग्न लागिसक्यो। कस्तो हरियाली दोहोरो साइड है, वाह छट्ट लाएर के फुल हो यो फेरि, के फुल रहेछ। अब त भयो फुल पनि होइन, फेरि हेर्नै मन लाग्ने कि। 4-2 किलो किने कि फुल पनि लिएँ पूजालाई। पसिना आएको हेर्नु न, मोटी मान्छे हिँड्दै आएको है, भित्र त चिसो भएको। 2 किलो लानु पऱ्यो, 1 किलो अब बनाएपछि खानु मन लागिहाल्छ होइन। 1 किलो अब यो आउने शनिबार कान्छी छोरीको, अनि त्यसको एक हप्तापछि फेरि ठुलो मैया पनि आउँदैछ क्या। अब विदेशी हो नि त दुईजनाको, अब नेपाली त 10-15 खान्न, तिनीहरू खायो कोही खायो 6-7 6-7 खान्छ, पुग्छ क्या 1 किलो लग्यो भने। 1 किलो हामीलाई घरको लागि। रुगालाई हेर्नु न, चाबी रुगा चाबिसक्यो। अब यता के के सामान आएछ हेर्नु पऱ्यो। टिस्यु पेपर त अहिले सेलमा रहेछ, दुईवटा जति लानु पऱ्यो। छन त 5-6 वटा त घरमा छ है, कति चाहिन्छ नि त। अब के दिन भइरहेछ, घर पनि बेसी चाहिन्छ आफूले पनि। रुगाले कहिले छोड्दैन होइन, सामान छैन के। स्प्रिङ ओनियन किने, धनियाँ किने, यो यति दुईवटा तिनवटा त सक्छ होला, तिनवटा लानु पऱ्यो। अन्त लुगा चापेको, अब कति चाप्ने, अब हिँड्दै जानुपर्छ है। काँक्रै रहेनछ त, काँक्रै बिर्सेर फेरि आएको के, सामान दिइसकेको थियो, फेरि आलु पनि लानु पऱ्यो, आलु पनि एउटा पनि छैन होइन। ए उतापट्टि साइडमा छ कि छैन होला साइडमा। ए नो काँक्रा, आज त काँक्रै छैन भाइ। घाम ठक्क निद्रामाथि आएको, अनुहारमै पऱ्यो त। अब हिँड्दै जाने हो। कहिले हामी बुढाबुढी कहिले हो, 2-3 दिन अगाडि आउँदा यस्तै पानी बगिरहेको थियो, अहिलेसम्म बनाएन हेर्नु त। रोडभरि पानी बगिरहेको छ क्या, कहाँको पाइप फुट्यो होला, पानीको पाइप। धरान जाने बाटो क्या। ऊ क्या दामी कार। लु रेड लाइनमै बिन्दास पाराले हिँडिदिउँ न त है, एउटा गाडी आएको छैन नि त। हङकङमा भए फाइन तिराउँछ होला, यहाँ चाहिँ के छ है नियम। अय्या आँखामै आएको छ क्या घाम, सिधा मेरो सिधा घाम। कति बजे रहेछ अहिले? ए परेवा, ए ढुकुर, यस्तो रुख मुनि आएको त क्या आनन्द फिल भएको क्या, कस्तो। त्यहाँबाट यस्तो गयो नि हुँदो रहेछ क्या, ओ त्यो मेन बाटो निस्किनु नि हुँदो रहेछ होइन। के पनि हुन्न, उज्यालै छ, मान्छेहरू हिँडिरहेछ गड्डीमा। अहिले त गड्डी बच्चाको आमाहरू हिँडिरहेछ। आज त सामान पनि छैन होइन, हल्का पाराले हिँडिरहेको छ क्या, हल्का बसेको सामान धेरै छैन त। 2 किलो मासु मात्रै, अनि टिस्यु बक्स 3टा, धनियाँ अनि प्याजको पात, त्यति हो। कस्तो राम्रो फुलेको कि यो रुख। लु हो घर आइपुग्यो। ए ला लाली गुराँस त फेरि आज त है सबै फुल्न लागेको थियो। अब पानी हाल्नु पऱ्यो कि, कपडा नफुलिकन पानी हाल्छु। अब कपडा फोर्नलाई के अरे अँधेरो रात पर्छ, ठ्याक्क 8 बज्यो कि, 8 बज्न अझै 1 मिनट छ, ठ्याक्क आधा घन्टामा आइपुग्यो। ए मेरो गाडी त्यहाँ राखेको, अहिले त फेरि बाहिर फुलै फुला। पतेन यस्तो भएछ, दुई फुल त मऱ्यो, त्यो गाना चाहिँ त्यसको तलको जरा चाहिँ मरेको छैन कि, त्यत्तिकै छोडिदिन्छु। अब यहाँ दुइटामा चाहिँ आमा दिदीले ल्याउनु भएको फुल गाडिदिन्छु क्या। अब आज बिहान भोलि बेलुका बेलुका दिउँसो पनि बेसरी घाम लाग्ने, चर्को घाममा पनि केही गर्न मन नलाग्ने, यस ज्यानलाई पनि हो जाडो पनि चल्नु मन नलाग्ने, गर्मी पनि लाग्ने, कुन बेला काम गर्ने है, जाँगर चल्ने होला। सर पानी हालेँ। अब सानो मैया पनि आइके, अब पछाडि राख्नु हाल्नु पऱ्यो नि पानी। सानो यहाँ बत्ती बालेर आएको। आई किन झिकेको सानो? कि मैले नराखेको छु मासु? यहाँ नि मासु नराखेको छ भाइ। ए मासु पनि मासु पनि नराखेको राखेको जस्तो लाग्थ्यो त। धेरै गर्मी छ होइन, मासु राख्नु पऱ्यो। ल कपडा धुनुपर्छ भोलिलाई लागि होइन।
माथि बोकेर गएछु कि दुईवटा बत्ती बालेछ फेरि पानी आउनु पऱ्यो नि होइन त। 8 बजेर 23 मिनट गयो, उज्यालै छ के है। आमाजी दिदी ल्याइदिनु भयो कि अब भोलि रोप्ने हो, भोलि रोप्ने अरे सार्छु भोलि है। यता चिसो चिसो बुढोले राख। मैले सोधेको थिएँ कि आज पानी हाल्नु, ए नहाल्नु भएछ, मल पो रहेछ कालो। ल काँक्रा त गयो। धनियाँ चाहिँ कति राम्रो भएर उम्रेछ। अच्छा पालाको साग पनि सार्ने बेला भयो, भोलि त सार्ने हो कि मल अलिकति छ। अनि गमला रहेछ कि सानो सानो, अस्ति नै किनेको। त्यहाँ पनि हेर्नु कस्तो राम्रो भएछ है। अब एक हप्तापछि उखालिदिएर अनि साग सार्छु यहाँ। यो पनि आमाजी दिदीले ल्याइदिनु भएको। ए माखा त कति हो कि माखा रे माकुरा त हेर्नु नि यहाँ माकुराको ज्यानीमा होला नि त्यो फुलको, त्यो फुलहरू उडेर आएर यस्तरी। ल त ए यो त ब्रसले झार्नुपर्छ झारोले।
बस्यो कि गर्मीमा।
है कर्ली बसेछ, सानोमा यहाँ पनि कर्ली छ कि, झन् सानोमा त कति कर्ली थियो है।
Wavy wavy hair wavy.
ए वेभी
आज उस क्रिम लगाएको थिएँ कि बालको क्रिम, त्यो भएर।
ए ल ल के खाने हो, चटपटे खाने? त्यो हेर्नु त ह्याङ्गर है भुँडी होइन। ल त्यो फुलहरू के भन्छ हौ उडेर सबै त्यसो टाँसेछ माथि माथि। बस्नु पर्यो बाहिर। ओहो पुरानो घरमा त न त्यो गाडी नै हरियाली हुन्थ्यो नि, नबसी बसौँ बसौँ हुन्थेन, पिङ थियो मजाले। बिहान 10-11 बजेको है, जे होस् जे भए पनि जति बेला भए पनि घाम मजाले तापिन्थ्यो है, टेन्ट हुन्थ्यो। ओ यहाँ त बिहान घाम नतापे पनि कति भयो, बाहिर निस्केर घामै ताप्दैन क्या यहाँ त। मेरो छोरी चाहिँ कामको लागि लन्च बनाउँदैछ। ए अघि दिउँसोको करी भात खान्न, भात छ नि सानोमा यहाँ हो।
लन्चमा हेभी खाएको कि त्यो भएर।
ए मेरो फुल चाहिँ यस्तो भइरहेको छ कि। यो चाहिँ मैले दिदी दिनुभएको, यो चाहिँ मेरो दिप्ती छोरीले दिएको।
भरे खाना धेरै हुन्छ होला न।
खान्न
त्यो टुप्पो भाँचेको, टुप्पो भाँचेको के तल गर्छ भने चाहिँ अर्केर यहाँ त बिचरा
किन तिमीले? ला राम्रोसँग गर्नुपर्छ नि।
होइन, देख्नै थिएन कि त अर्केको।
ए ल ल ठिकै छ, उता राख्नु पर्ला कि। म चाहिँ अब हेभी नखाम भनेको, अलिअलि खाना त कन्ट्रोल गर्नै पर्छ। दिउँसो 3 बजे भात खाएको नि त, अहिले त कता कता भौ लाग्छ। छोरीले के बनाउनु लागि चाहिँ अब
देखाएन कि अर्को भरे।
धेरै हुन्छ तिमीलाई 2 छाक गरे। ल ल धेरै भयो नि खाइदिउँला।
उनी त 500 ग्रामको मासु छ भने चाहिँ धेरै
फेरि चटपटे खानु मन लाग्छ के भएको होला है, छ्या के के खानु मन लाग्छ चटपटे। बच्चाहरूको के आएको छ कि सामान होइन, के आएको छ खोलेर हेरेको छैन, ठुलो रहेछ कि के हो मैले नि हेरेको छैन होइन। यो सर्टहरू होइन, बुढोको सर्टहरू बिहान आइरन लगाइदिनु पर्यो भनेर झारेको, जाँगर चलेन, अब आइरन लाउनु पर्यो। अब त कति आइरन लाउनु पर्छ के, लाउनु पर्छ। पहिला पहिला जाडोमा त अब ड्राइभर मान्छे बुढोले काममा जाँदा जहिले पनि काममा चाहिँ सर्ट मात्रै लाउनुहुन्छ कि। पहिले त जाडोमा त अनि सर्ट लगायो आइरन लाउनु पर्दैन नि त, जकेट लाउनुहुन्थ्यो नि, जकेटलाई ढाकेर होइन। अब त समर लायो, अब त आइरन चाहिँ कति लाउनुपर्छ, आइरन लाउँछु। अब 8:45 पनि भयो, अहिले त भोक लाग्यो, सकेसम्म भातै नखाने भनेर हो के अरे। एउटा वाइवा च्याउ चाहिँ खान्छु कि च्याउ के अरे ऊ पनि खान मन लाग्थ्यो कि चटपटे। सानो महिला खान्न भनेछ, खान्न होला। बिहानको अघि बिहान पकाएको सब्जीहरू छ, अनि छोरी त्यो सानो महिला बिखो के हो बनाउँछु भनेछ र भोलि र पर्सिको लागि लन्च आफूले धेरै हुन्छ त्यही खानु भनेछ, त्यही खानु पर्ला है। यति भन्दै मेरो सम्पूर्ण भ्युवर सब्सक्राइबर मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै thank you है अन्त्यसम्म हेरिदिनु हुने सम्पूर्ण मेरो भ्युवर्सहरूलाई। अनि यति भन्दै आजलाई बिदा चाहन्छु, फेरि अर्को दिनमा अर्को नयाँ कन्टेन्टको साथमा भेटौँला। मेरो लालटिनको बत्तीहरू यस्तो बलिरहेको छ कि। लु आजको मेरो खाना के डिनर यही हो। छोरीले यहाँ ल्याइदिएछ। अनि अलिकति फेरि एक दुई गाँस, एक गाँस भात राखेको के, हातले खायो भने त एक गाँसै हो नि त। 2-3 चम्चा बिन्स, किडनी बिन्स, बिफको मिन्स है। आजको मेरो डिनर यही हो। लु स्लिम हुने भयो म त काटेँ। यो चाहिँ सानो मैयाको लन्च हो कि भोलि कामको लागि सेलाएपछि कभर गरेर फ्रिजमा राखिदियो भन्नु छ क्या। सेलायो भने त 11 बज्न लाग्यो अहिले त।
अघि ट्रेनमा
ए यहाँ ठुलो छोरीको फिलिपिन साथी हो कि केक बनाउँछ, ल केक पठाइदिएर रहेछ। यो चाहिँ के हो नि यो कन्टेनरको? यो चाहिँ ए मेरो छोरीको के इङ्गेजमेन्ट कम्पनीले पोस्ट गरेर पठाइदिएको रहेछ कि। यसो खोल्न त के रहेछ,
Congratulations on engagement right there. Oh.
कम्पनीले पठाइदिएको। वा वा च्याम्पियन हो के हो त्यो कार्ड? के भन्छ च्याम्पियन?
I think this is main चाहिँ champagne होला।
च्याम्पियन।
महँगोवाला हो क्या हो?
वा वा वा
चिया त किन Wow, what's that? Wow.
च्याम्पियन नै हो नि।
Oh, look at that iced gingerbread biscuit.
वा ए
Aww.
ल कङ्ग्रेचुलेसन अगेन ठुलो मैया।
Thank you.
ओ सेतै हो। वा
There's not leche flan.
Thank you for watching.
आज काम अफिस उतै गएको थियो नि त अफिसमै, अनि कोरियन खाना गएछ नि, त्यहाँ चाहिँ विन्स खाइदिनु पऱ्यो अब।